मेरो दलको मान्छे छ नि त्यहाँ। ए कुरा नगर्नु।
दलको भन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त। बजेट बहिष्कार होइन हौ, बजेट बहिष्कार होइन, त्यहाँ अरू छन् नि।
के गरेर आउनु?
आज बहिष्कार गरेको छैन मैले, काम अलिक काम विशेषले गर्दाखेरि निस्किरहेको छु म।
के माग राखेर आउनुभयो आज? आजको चाहिँ आन्दोलन होइन तपाईँको?
आज भएन, भएन।
आज आन्दोलन होइन। किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन मेरो।
अनि बजेटमा चाहिँ किन नबस्नु भयो?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनुभयो, त्यसले गर्दाखेरि उहाँ सुन्दै हुनुहुन्छ। अब उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भयो त?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्किनु भयो?
म निस्केँ, मेरो अन्यत्र जानुपर्नेछ, विशेष होइन विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म
विशेष काम हो कि असन्तुष्टि हो कि?
केही अंश सुन्नुभयो अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो बजेट?
त्यसमा पनि। एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो सहमति, मेरो तर मेरो त्यो टिप्पणी
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो विगतदेखि।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने, त्यही खालको तपाईँको लाइनमा जान्छ क्या त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त भोलि
होइन, तपाईँ एउटा संसद दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हो त।
यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला। निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म,
त्यो त फुल टाइम बस्नु पर्थ्यो नि।
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
सुन्छु नि म।
तपाईँ पाटै निस्केर सदन
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति त विशेष हुन्थ्यो नि त।
तपाईँको त
मेरो दलको मान्छे छ नि त्यहाँ। ए कुरा नगर्नु।
दलको भन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
तपाईँ इम्पोर्टेन्ट हो नि
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन।
दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
अलि पर लानु। इम्पोर्टेन्ट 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 काम छ नि मेरो, इम्पोर्टेन्ट काम छ।
त्यो पनि त इम्पोर्टेन्ट हो नि। बजेट सबसे ठुलो इम्पोर्टेन्ट हो।
ल त्यसो सोध्छौँ हामी, ल सोध्छौँ।